अक्टोबरमा फ्लड भयो, त्यसको बादमा म त यहाँ थिइनँ कि त्यति बेला म दिल्लीमा थिएँ। तर त्यति बेला यहाँनिर मान्छेहरूले अब स्टेट गभर्मेन्टले आफ्नो एसिस्टेन्स दिएको, जिटिएले आफ्नो एसिस्टेन्स दिनुभएको, यस्तो त्यस्तो पुरा यहाँनिर होडबाज चलिरहेको थियो। तर पनि केही नहुँदाखेरि चाहिँ I think in the month of February मार्चमा चाहिँ म यहाँनिर एकपल्ट आएको थिएँ कि यहाँनिर आएर यस्तो फिल्ड भिजिट गर्दाखेरि त यति डरलाग्दो डिजास्टर, त्यो मल्लीपट्टि त झन् सबै नै भुइँमुनि पुरिसकेको त्यहाँनिर घरहरू छ कि अघि भाइले यहाँनिर यतिवटा घरहरू डिजास्टर भयो, खतम भयो, यतिवटा लाइकली टु बी भन्ने यहाँनिर रेकर्डहरू जो चाहिँ फिल्ड भिजिट गर्नु आउनु भएको एक्सपर्ट्सहरूले दिनुभएको पनि यहाँनिर पाइयो अघि। त्यति बेला हामीले आएर यहाँनिर पनि भेटघाट भयो, उनीहरूसँग सबैसँग भेटघाट हुँदाखेरि चाहिँ हामीले बुझ्यौँ त्यति बेला कि उनीहरू जुन चाहिँ भिक्टिम्सहरू थियो उनीहरू चाहिँ यही थियो कि केही गरिदिनुहुन्छ होइन, अहिले हामीले वेट गरौँ, जिटिएले पो केही गरिदिनुहुन्छ कि, बङ्गाल सरकारले पो केही गरिदिनुहुन्छ कि, अनि रेस्पोन्सिबल अथोरिटीले केही गरिदिनुहुन्छ कि, र हामीलाई हुनेवाला छ, हामीले पाउनेवाला छौँ। किनभनेदेखिको जुन प्रकारको स्टेट गभर्मेन्टको अथोरिटीबाट, अनरेबल चिफ मिनिस्टरबाट 24 करोडको फन्ड स्याङ्सन भएको, 75,000को फन्ड स्याङ्सन भएको, कता कताबाट पञ्चायत सञ्चायतबाट पनि सानोतिनो फन्डहरू स्याङ्सन भएको देख्दाखेरि चाहिँ केही हुन्छ कि केही गर्छ कि भनेर। तर यहाँनिर एउटा टेक्निकल कुरा हेर्दाखेरि चाहिँ यो जुन चाहिँ डिजास्टर, यति ठुलो डिजास्टर भयो, जुन चाहिँ सिक्किम स्टेटको त्यहाँनिर एउटा लेक फुटेपछि जुन प्रकारको आपदा भएर सिक्किम स्टेट छोएपछि यहाँनिर बङ्गाल छोएर बङ्गलादेशसम्म पुऱ्यायो नि त, यहाँको मान्छेहरूलाई बङ्गलादेशसम्म पुऱ्यायो बगाएर, यहाँको आर्टिलेरीहरू, आर्मीको आर्टिलेरिजहरू बङ्गलादेशमा पाइयो भन्ने कुराहरू न्युजतिर रिपोर्ट्सतिर छ नि त। तर पनि यहाँनिर नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टमा चाहिँ किन छुएन, किन चाहिँ बोलाएन, आपदा किन घोषित गरिएन? नेसनल डिजास्टर म्यानेजमेन्ट एक्ट जुन चाहिँ एनडिएमए हुन्छ त्यो चाहिँ प्राइम मिनिस्टरले हेड गरेको हुन्छ, अनि त्यसको बादमा फेरि स्टेटमा हुन्छ, स्टेट लेभलमा चिफ मिनिस्टरले आफै हेड गरेको हुन्छ, स्टेट डिजास्टर म्यानेजमेन्टलाई आफै हेड गर्नुभएको हुन्छ, डिस्ट्रिक्ट लेभलमा कलेक्टर हुन्छ, त्यसको बादमा पञ्चायत लेभलमा। That means जुन चाहिँ यो डिजास्टर हुन्छ, जुन चाहिँ डिजास्टर पनि डिफ्रेन्ट तरिकाको हुन्छ, अघि म्यानमेड हुन्छ, जियोलोजिकल हुन्छ, यो प्रकारको जुन चाहिँ फ्लडहरू यो प्रकारको हुन्छ, यस्तो प्रकारको डिजास्टर भनेको एनी टाइम एनी डे आउन सक्छ, जसलाई चाहिँ प्राइम मिनिस्टरदेखिको लिएर पञ्चायत राज सिस्टमसम्म पसिएको छ। That means त्यो लोवर लेभलको पञ्चायतभित्र बस्ने मान्छेलाई अफेक्ट भएको, अफेक्टेड पर्सनले चाहिँ इमिडिएटली रिलिफ पाउनुपर्छ भनेर एउटा सिस्टम, नियम, प्रिपेयर्डनेस बनाएको हो नि त, होइन? यो रिस्क म्यानेजमेन्टहरूलाई उयो गर्नु बनाएको हो नि त, कन्ट्रोल गर्नु हेर्नु बनाएको हो नि त। तर हाम्रो यहाँको दाजुभाइहरू जति पनि पोलिटिसियन हुनुहुन्छ, बुद्धिजीवी, ज्ञानी, विशेषज्ञहरू हुनुहुन्छ, हाम्रो यहाँनिर त आपदा नै घोषित गर्नु हुँदैन। अब इन्टरनेसनल लेभलसम्म यो कुरा पुगिसक्यो, ठुल्ठुलो न्युजहरूले यसलाई बताइसक्यो। सिक्किममा वेराज तपाईँ सिक्किममा हेर्नुहोस्, सिक्किममा उनीहरूको एनडिआरएफले कति कति उयो गरेर पनि होइन, उनीहरूको फन्ड पाएर पनि उनीहरूलाई सेटल भइसक्यो। कोही पनि व्यक्ति जो पीडित हुन्छ, कुनै पनि यो डिजास्टरले, कुनै पनि आपदाले पीडित हुन्छ भने त म आफै हुन्छु भनेको त हुँदैन नि त। र त्यसमा चाहिँ भनिन्छ इमिडिएट रिलिफ, इमिडिएटली उहाँलाई मेकसिफ्ट गर्ने, इमिडिएटली उनीहरूलाई खानु पाउने, इमिडिएटली उनीहरूको रिहेबिलिटेसन गर्नुपर्ने चाहिँ यो कानुनले भन्छ नि त, नेसनल यो डिजास्टर म्यानेजमेन्ट एक्टभित्र पस्छ अघि। तर यहाँनिर त हाम्रो त आफसे आफ सबैजना बाठो हुनुहुन्छ, ठिकै छ, उनीहरू आफसे आफ बाठो भयो भने हामीलाई भन्नुपर्ने केही पनि छैन, तर तपाईँहरूले गरी त दिनुहोस्। तर म यो भन्छु, हामी आज भाइसँग एउटा लयर, हामी एउटा टिम भएर हामी किन आएको भन्दाखेरि चाहिँ के चाहिँ रहेछ यहाँनिर खामी, कहाँनिर चाहिँ प्रब्लम रहेछ त, कहाँनिर चाहिँ इस्युज रहेछ त, यो डिजास्टर म्यानेजमेन्ट एक्टभित्र यो चिजलाई आपदा घोषित गर्नु हाम्रो जग्गालाई चाहिँ किन चाहिँ प्रब्लम रहेछ त, त्यो बुझ्नु आउँदा आएको। आज हामी यहाँनिर आउँदाखेरि त यहाँनिर त एकदमै जस्तै अब जुन चाहिँ प्रकारको त्यो स्टेट गभर्मेन्टबाट रिलिफ दिनुभएको छ, त्यो त एउटा स्टेटको एसिस्टेन्स हो नि त, एउटा स्टेटले दिनुभएको, आफ्नो उनीहरूले यहाँनिर दिनुपर्नेलाई दिनुभएको। त्यसको बादमा जति पनि जिटिए उनीहरूको आफ्नो हो। तर यहाँनिर हामीले आपदा घोषित गरेपछि त by laws, as per the rule, as per the law यिनीहरूले रिलिफ पाउँछ नि त यहाँको भिक्टिम्सहरूले, हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ किन नभएको? र त्यो सबै आज हामीले हेर्दाखेरि अझै पनि पहिला भइसकेको डिजास्टर, पहिला भइसकेको त्यति बेसी मान्छे बिति उयो भइसक्यो, कतिजनालाई बगायो, उनीहरूको कम्पन्सेसन खै, घर भत्केको कम्पन्सेसन खै, होइन? यो मान्छेहरूलाई यहाँ हेर्नुहोस्, यो रुम हेर्नुहोस्, यो रुममा 11 जना बस्नुहुन्छ, 11 जना यहीँ खाना पकाउनु पर्यो, कमन टोइलेट बाथरुम छ, एउटा फन्डामेन्टल राइट्स, मान्छेको एउटा मौलिक अधिकार भन्ने कुरा त यहाँनिर हनन भएको छ नि त। अन्त यो त पाउनु पर्ने अधिकार हो नि त। एउटा व्यक्ति जब भारतमा जन्मेर या संसारमा जन्मिन्छ भने उनीहरूको मौलिक अधिकार सहित जन्मेको हुन्छ नि त, खानु पाउने, बस्नु पाउने, स्वच्छ वातावरणमा बस्नु पाउने होइन, पढ्नु पाउने, पढाइ लेखाइ गर्नुपर्ने छैन। यहाँ नानीहरूको एजुकेसन सिस्टमहरू केही पनि हेरेको छैन। अनि यो सेडमा उनीहरू बस्नुभएको यहाँनिर अहिले खालि 15 फ्यामिली हामीले देख्दैछौँ। उनीहरू यहाँ बस्नु भएको 9 महिना भइसक्यो। रिमेनिङ जुन चाहिँ 390 घर या 400 घर जति पनि डिस्ट्रोइड छ, उनीहरू कतिजना रेन्टमा बस्नुहुन्छ। अब रेन्टमा बस्दाखेरि हाम्रो के अरे यहाँको कालिम्पोङको एमएलए साहबले उनीहरूलाई रेन्ट दिनुभयो। उहाँले उनको पर्सनल पकेटबाट हामीलाई रेन्ट चाहिएन नि त। उनको पर्सनल पकेटबाट कति दिन रेन्ट दिनुहुन्छ? उनको पर्सनल पकेटले यो यत्रो डिजास्टरलाई थाम्नु सक्नुहुन्छ? त्यो त होइन नि त। अनि हाम्रो जिटिएको चिफको पर्सनल पकेटबाट हामीले केही पनि मागेको होइन, तर एज अ जिटिएको उनीहरूको जे पनि परिबन्ध बढ्छ उनीहरूले गरिदियोस्, त्यसमा हामीलाई केही पनि भन्नु छैन। तर हामीले आज यहाँनिर पाउँदाखेरि चाहिँ एभ्री इन्डिभिजुअल अफेक्टेड पर्सनले चाहिँ यहाँ रिलिफ पाएको देखिनौँ। त्यही कारणले चाहिँ अघि भाइले भन्नुभयो रिट चाहिँ एउटा यस्तो हो जो चाहिँ अफेक्टेड पर्सन छ ऊ चाहिँ आफै नै कोर्टमा गएर आफ्नो हक अधिकार खोज्ने। र यहाँनिर चाहिँ जतिजना पनि यहाँनिर तयारी हुनुहुन्छ, रिट भनेको यस्तो कुरा हुन्छ कि जसले जसले रिटमा एप्लाई गर्नुहुन्छ, रिट एप्लिकेसन मुभ गर्नुहुन्छ, उहाँले मात्रै रिलिफ पाउनुहुन्छ। एउटा अर्को लार्जर पर्सपेक्टिभ छ, त्यो चाहिँ के अरे public interest litigation. Public interest लिटिगेसनलाई चाहिँ समूहलाई लगेर हामीले प्रिन्सिपल बेन्च हाइकोर्ट या सुप्रिम कोर्टमा गएर हामीले उनीहरूको लागि रिलिफ लिन सक्छौँ। र त्यसको लागि आज हामीले यहाँनिर आज बुझ्न आएको र कतिजना तयारी हुनुहुन्छ। हामीले हेर्नुहोस्, जति पनि यहाँनिर गभर्मेन्टको एजेन्सिजहरू आउनुहुन्छ, प्राइभेट एजेन्सिजहरू आउनुहुन्छ, अघि भाइले भनिहाल्नुभयो, यहाँनिर एनएचपिसी त कमर्सियल चलाउँछ नि त यहाँनिर, उनीहरूले त यहाँनिर ऊर्जा उत्पन्न गरेर यसको यो बिजुलीबाट उनीहरूले पैसा कमाउँछ, इरकमले पनि पैसा कमाउँछ, उनीहरूको इन्भेस्टमेन्ट यहाँनिर छ, रेलवे ट्रान्सपोर्टेसनले उनीहरूको पैसा कमाउँछ नि त होइन। त्यस्तो प्रकारको डिफ्रेन्ट एजेन्सिजहरू छ जसले चाहिँ आफूले कमर्सियल युजको लागि यो एरियालाई युज गर्दैछ, यो नदीलाई युज गर्दैछ। त्यो नदीले ड्यामेज गरेको मान्छेलाई त उनीहरूको त लाइबल बन्छ नि त, उनीहरूले त दिनु पऱ्यो नि त, उनीहरूको त क्षतिपूर्ति भर्नु पऱ्यो नि त। त्योहरू किन भराएको छैन? आजको दिनमा एनएचपिसीले लाउँछ जिटिएलाई, एनएचपिसी र जिटिएको चाहिँ के कनेक्सन छ? GTA being the local government, local government हाम्रो लागि उनीहरूले त उनीहरूलाई प्रेसर गर्नुपर्ने हो नि त, as per the law, by laws तिमीहरूले जे जे यहाँनिर क्षतिपूर्ति गर्नुपर्छ त्यो त गर्नुपर्छ भनेर उनीहरूले फोकस गर्नुपर्ने हो नि त। अर्को कुरा इरकम रेलवे आयो, रेलवेले अब कहाँ ड्याम बनाउँछु भनेको छ, कहाँनिर उनीहरूले त्यो के अरे डम्पिङ, उनीहरूले डम्पिङ गरेर न्यारो भइरहेको छ यहाँनिर रिभर न्यारो भएको कारणले गर्दा ज्यादा ड्यामेज छ। यहाँनिर जति पनि इन्भाइरोमेन्टलाई डिस्टर्ब गरिरहेको छ यो प्रकारको एजेन्सिजहरूले, यो प्रकारको कम्पनीजहरूले, यिनीहरूले जति पनि यहाँको इन्भाइरोमेन्टलाई, नदीलाई डिस्टर्ब गरेको छ त्यत्तिकै बेसी ड्यामेज भइरहेको छ यहाँनिर। त उनीहरू त लाइबल छ नि त। यिनीहरू यो एजेन्सिजहरू त हाम्रो पार्टिज हुन्छ नि त, स्टेट गभर्मेन्ट पार्टिज हुन्छ, जिटिए पार्टी हुन्छ, इरकम पार्टी हुन्छ, एनएचपिसी पार्टी हुन्छ, अरू पनि जति पनि यहाँनिर गरी खाँदैछ, यहाँनिर कुनै पनि कम्पनी, कुनै पनि फार्मा कम्पनी सिक्किमतिरले केही गर्दैछ भने उनीहरू पनि लाइबल हुन्छ। र यो कुराहरू चाहिँ हामीले खोज्नु सकेको छैनौँ। र चाहिँ आज हामीले उहाँहरूलाई भन्यौँ अघि, हामी एउटा लयर भएर हामीले अलिकति सिकेको कुरा तपाईँहरूको लागि युजफुल भयो भने, किनभने तपाईँहरूलाई थाहै छ हामीले दार्जिलिङको क्षेत्रमा 84वटा बगानलाई पनि हामीले सुप्रिम कोर्ट यहाँनिर कमिसन ल्याएको हामीले नै हो, हाम्रो टिम लगायत लयरहरूले नै गर्नुभएको छ। त्यस्तो प्रकारको हामीले धेरै रिलिफहरू दिइरहेको छौँ। र यो टिस्टा यस्तो पनि यो क्षेत्र यस्तो हो कि हामीले हेरिबस्नु हुँदैन यति बेला, हामी सबै लागि परेर, म त भन्छु बरु यसरी कम्पिटिसन गर्नुभन्दा, एउटा एजेन्सिज अर्कोसँग कम्पिटिसन गर्नुभन्दा मैले यो दिएँ तिमीले यो दियौ, अब हाम्रो अनरेबल एमपी साहबले भन्नुभयो म यतिवटा घर पास गर्छु, यतिवटा गर्छु, उहाँले चाहिँ कस्तो प्रकारले त्यो घर पास गर्नुहुन्छ? हामीले के यो लिगल राइट तपाईँले दिनुहुँदैछ? यो लिगली तपाईँले सेन्ट्रल गभर्मेन्टलाई माग दिनुहुँदैछ? कस्तो प्रकारले? कि तपाईँको पकेटबाट, मेरो पकेटमा पैसा छ, अघि भनिहाल्नु भयो मेरो पकेटमा पैसा छैन, काम हुँदैछ, कहाँबाट हुँदैछ? यो त एक्सप्लेनेसन फर्दर आउनु पऱ्यो नि त, यहाँनिर त मान्छेले पब्लिकलाई थाहा हुनु पऱ्यो नि त यो कुरा त। र यो सबै कुराहरू हामीले बुझ्दाखेरि चाहिँ हामीलाई लाग्छ यहाँनिर एज सच चाहिँ प्रपर रिलिफ पाउँछ भनेर यहाँको मान्छेहरूले चाहिँ एज सच चाहिँ हामीले केही पनि देखेनौँ। कानुन मात्रै यस्तो प्रतिक्रिया हो जहाँबाट चाहिँ यहाँ टिस्टाको जति पनि भिक्टिम्स छ उनीहरूले यहाँनिर रिलिफ पाउनुहुन्छ। र रिटमा चाहिँ जो जो इन्डिभिजुअल व्यक्तिहरू कोर्टमा जानु चाहनुहुन्छ, हाइकोर्टमा जानु चाहनुहुन्छ, तपाईँहरूले तपाईँहरूको डिटेल्स, तपाईँहरूको यहाँनिर बसेको जमिनको जमिन, अब यो डिआई फन्डको जमिन कहिलेदेखि बसेको, को को बस्नुभएको, कतिजना परिवार छ, तपाईँको इन्कम के छ होइन, तपाईँको कस्तो प्रकारले जीविका चल्दैछ, तपाईँलाई कसरी ड्यामेज भयो, त्यो सबै डिटेल्स चाहिँ हामीलाई दिनु पऱ्यो। सो that हामी हाइकोर्टमा मुभ गरेर हामीले अन्त हाइकोर्टमा मुभ गरे पश्चातमा के हुन्छ भनेदेखिको यो जति पनि पार्टिज बनाउँछ उनीहरूलाई कोर्टले रिप्लाई माग्नुहुन्छ र रिप्लाई माग्नु भएपछि एनएचपिसीको भूमिका के छ, जिटिएको भूमिका के छ, स्टेट गभर्मेन्टको भूमिका के छ, यहाँनिर यो आपदा घोषित नगर्नुको कारण के छ, त्यो सरलतापूर्वक पब्लिकले पनि जान्दछ, सबैले जान्नुहुन्छ र कोर्टले सर्टनली केही न केही डाइरेक्सन दिनुहुन्छ। किनभनेदेखिको तपाईँहरूले हेर्नुहोस् त, उत्तराखण्डको डिजास्टर हेर्नुहोस् त, उत्तराखण्डको डिजास्टर यता सिक्किममा यही बाँधदेखिको यही अलिकतिको त्यो बोर्डरको त डिफ्रेन्स हो, त्यो पुलदेखि उतापट्टिकोले डल्लै रिलिफ पाउनु, उनीहरूलाई भरण पोषण हुनु, हामीले नपाउनु। हाम्रो त काउन्ट पनि छैन कतिजना मऱ्यो भनेर, अन रेकर्ड राम्रोसँगले काउन्ट पनि गर्दैन। तर यहाँनिर फिल्ड भिजिट गर्नु आउनु भएको एक्सपर्ट्सहरूले डकुमेन्टेसनको हिसाबले चाहिँ यहाँनिर ठुलो क्षतिग्रस्त भएको छ र यो कुराहरूलाई हामीले अगाडि बढाउनु र कस्तो प्रकारले हामीले मुभ गर्नु, किनभनेदेखिको यो हामीले मात्रै गरेर हुँदैन नि त, इन्डिभिजुअल जो अफेक्टेड पर्सन छ उनीहरूले हामीलाई साथ दिनु पऱ्यो नि त होइन। यो भनेको हामीले तपाईँहरूले अरू कता कताबाट कस्तो प्रकारको रिलिफ पाउनु हुँदैछ त्यसलाई हामीले स्टप गरेको होइन, तर कोर्टको थ्रुबाट पनि हामीले मुभ गरौँ न। हामीले हेऱ्यौँ त 9 महिना हेऱ्यौँ त, अघि भाइले भन्नुभयो 9 महिनामा एउटा नानी जन्मिसक्छ होइन, एउटा सेटल भइसक्छ चिजहरू होइन। 9 महिनामा भन्नुहोस् त एउटा परिवार यहाँनिर छ, एउटा परिवार कतिजना ट्राइबल छ, कतिजना माइनोरिटिज छ, कतिजना नर्मल मान्छेहरू छ, कतिजना अटिस्टिक छ, ह्यान्डिक्याप व्यक्तिहरू छ, ओल्ड एज सिनियर सिटिजन्सहरू हुनुहुन्छ। अनि अर्को स्ट्रेन्ज अचम्मको कुरा, लास्ट टाइम आउँदा एउटा फ्याक्ट आएको थियो, यहाँनिर कुनै पनि प्रबन्धकहरूले यो क्षेत्रको जसले चाहिँ अब यहाँनिर हामी यहाँको गभर्मेन्ट हो भन्नेहरूले चाहिँ एउटा व्यक्तिको एक्सेस जमिन देखेर त्यहाँनिर अतिक्रमण गरेको जस्तो त्यहाँनिर गएर चाहिँ उनीहरूले चाहिँ यो भिक्टिम्सहरूलाई सेटल गर्ने एउटा कुरा आएको थियो। तर आज आउँदा नयाँ फ्याक्ट आयो कि भिक्टिम्सहरूले जमिन किन्नुपर्ने, जमिन किनेर पनि त्यसलाई मिलाई चुलाई गरेर एकदम फ्ल्याट बनाएर दिनुपर्ने र उनीहरूको कन्ट्र्याक्टर आएर चाहिँ इँटा राखेर घर बनाइदिने, त्यस्तो फ्याक्ट पनि आएको छ। यो सबै कुरा चाहिँ इलिगल हो, इलिगल हो। अनि यो चाहिँ इरेस्पोन्सिबल कुराहरू हो। यो चाहिँ एउटा हामीले एउटा हुन्छ नि सेन्स अफ बिलोङ्गिङनेस भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ हाम्रो क्षेत्रको लागि चाहिँ होइन। एउटा तपाईँहरू यहाँको एउटा गभर्मेन्ट चलाएर बस्नुभएको, तपाईँ कुनै पनि यो पञ्चायतमा हुनुहुन्छ कि कहाँनिर पो हुनुहुन्छ कि होइन, उनीहरूलाई के अरे यो डिजास्टर, नेचुरल डिजास्टर क्लाइमेटिजको एउटा सर्टिफिकेट पनि उनीहरूलाई दिएको छैन। म चाहिँ नेचुरल डिजास्टरले अफेक्टेड छु भनेर चाहिँ पञ्चायतको मान्छेले, पञ्चायतको उसले चाहिँ दिनु पऱ्यो नि त उनीहरूलाई त्यो एउटा सर्टिफिकेट। उनीहरूलाई भन्छ घर बनाएपछि दिन्छु भन्छ अरे, घर कसले बनाउने, कहिले बनाउने, कहिले सर्टिफिकेट दिने। र हामीले भनेको छौँ जतिजना पनि यहाँनिर अफेक्टेड पर्सन छ तपाईँहरूको अधिकार हो, पञ्चायतमा गएर छिट्टो यो सर्टिफिकेट माग्नुहोस्, तब चाहिँ तपाईँहरूलाई धेरै अगाडि कानुनी तर्फबाट पनि हेल्प हुनसक्छ। र यो सबै प्रतिक्रियाको लागि चाहिँ हामी आज यहाँ आएको।
दुईटा प्रश्नको उत्तर दिनुहोस्।
हजुर,
यो 9 महिनासम्म यहाँ केही पनि भएन, यो हुनुमा को दायी छ? अर्को चाहिँ के अरे तपाईँले जुन चाहिँ रिट हाल्दै हुनुहुन्छ, रिट हाल्नुपर्ने 9 महिना किन लाग्यो?
9 महिना लागेन होइन, 9 महिनाको को रेस्पोन्सिबल छ त्यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो। सबैभन्दा पहिला त यहाँनिर जे हुनुपर्ने थियो त्यो कार्य भएन। यो हामीले कसैलाई ब्लेम पनि गरेको होइन है। आँखाको सोझीमा आँखामा मैले जे देख्छु त्यही भन्छ, भाइले जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ, उनीहरूले जे देख्छ त्यही भन्नुहुन्छ। उनीहरू त गरिब मान्छेहरू हो नि त, गरिब मान्छे सानोतिनो यहाँनिर यो कुनै ठुलो यहाँनिर हाइफाई मान्छे बस्ने जग्गा पनि होइन, ठुलो ठुलो बिल्डिङ भएको पुरा पुरा पैसा रुपियाँ भएको जग्गा पनि होइन। यो एउटा गरिब दुखी मान्छे बस्ने क्षेत्रमा उनीहरूलाई डिजास्टर भयो, उनीहरूलाई नलेजै छैन, उनीहरूलाई नेता आउँछ, आश्वासनमाथि आश्वासनले आज 9 महिना बित्यो र 9 महिनाभित्रमा पनि केही नहुँदाखेरि चाहिँ भाइ आफ्नै क्षेत्रमा आफूले एक्सपर्टाइज गरेर काम गरिरहनुहुन्छ, हाम्रो टिमले हामीले आफै काम गरेको छ। तर योपालि चाहिँ why not हामी एउटा क्लबिङ गरेर चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ यो भुमरीबाट चाहिँ बाहिर निकालौँ भनेर रिट हाल्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि मैले कहिलेसम्म खप्नु, मलाई कुनै चिजले क्षतिग्रस्त गर्यो त्यो मेरो गल्ती होइन नि त, एउटा नेचुरल डिजास्टर भयो त्यो मेरो लिगल राइट हो, मैले त्यो म्यानेज त्यो आपदामा के के पाउनुपर्छ भनेर सरकारबाट के के मैले रिलिफ पाउनुपर्छ भनेर त्यो मेरो अधिकार हो नि त। त्यो अधिकार चाहिँ अहिलेसम्म कसैले नखोजिदिँदा चाहिँ हामी चाहिँ रिट गर्ने या पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मोसनमा आएको हो।
एउटा।